हेलो नमस्कार साथीहरू, मेरो नाम ओसुन जोशी हो। म बोल्दैछु सौर्य फोटो स्टुडियो च्यानलबाट। आज मेरो टपिक छ यिनी तीनवटा फोटोहरूलाई 8-12 को साइजमा डिजाइन गर्ने। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। म यसलाई चाहिँ नि यिनी तीनवटा फोटोलाई 8-12 को साइजमा डिजाइन गर्दैछु। अब हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ नि कन्ट्रोल एन गरेर एउटा बोर्ड खोल्छु। यसमा तपाईँको चाहिँ नि यहाँ क्रपमा गएर यहाँनिर गएर 12 अनि 8, यसलाई 300 रेजुलेसनलाई 300 गराउँछु र यसलाई मैले क्रप गर्छु यसरी। यो ठ्याक्कै 8-12 कोमा बन्यो, 8-12 कोमा बन्यो। यसलाई म एउटा सिन ल्याउँछु। सिनको फोल्डरमा जाँदैछु। यसमा अब सुटेबल सिन, राम्रो खाले सिन कुन चाहिँ ठिक हुन्छ त्यो म हेर्दैछु। यसमा कलर मलाई मनपर्ने कलर चाहिँ यसमा एक कलर लिन्छु मैले। अनि यसलाई बाट यहाँबाट यस्तरी गरेर यसलाई एक कलर लिन्छु। अनि यसलाई मुभ टुलले, यो टुलले यसरी टिपेर यसलाई यहाँ ल्याउँछु। यसलाई अलिकति कन्ट्रोल टी गरेर अलिक ठुलो गराउँछु मैले यसलाई। अनि साइडमा लगेर, यहाँ साइडमा लगेर यसलाई यो पेपरभरि ठुलो गराउँछु। यहाँबाट गएर यसरी यसलाई फिल्टरमा गएर फेरि यसलाई मोसन ब्लरमा गएर यसलाई चाहिँ ब्लर गरिदिन्छु, म्याक्सिमम ब्लर। यसलाई अलिकति तान्छु। अब मैले यो धेरै रातो भयो, अलिकति लाइट कन्ट्रोल एम गरेर यसलाई अलिकति लाइट गराउँछु। ठिक छ। अब ठिक छ। यसलाई मैले अब एउटा यसलाई लग्छु। मैले अब यसलाई मुभ टुलको सहायताले यहाँ ल्याएँ मैले यसलाई। यसलाई कन्ट्रोल टी गरेर अलिकति ठुलो गराउने प्रयास गर्छु, हेर्दै गर्नुहोस्। यत्तिकैमा यसलाई अब लेयरमा गएर मास्क हाइड गरिदिन्छु। अनि ब्रुसले यो ब्रुसले ब्लर ब्रुसले चाहिँ अलिकति यसलाई मैले कति हेर्छु, यसलाई कन्ट्रोल टी गरेर ठुलो गर्छु। यत्तिकै। यो ठिक छ। अब यहाँ रेक्टेङ्गलबाट लिएर मैले यसलाई चाहिँ यहाँ एउटा बोर्ड बनाउँछु। यसको काम चाहिँ सिद्धियो। मैले कालो माथि गराएर यसलाई फेरि मैले चाहिँ नि न्यु लेयर राखेर यसलाई चाहिँ यत्तिकैमा अनि अर्को एउटा बनाउँछु, यसलाई तल तानिदिन्छु, भइहाल्छ। अनि यो भयो। यसलाई अब बोर्डर लाइन दिएर यहाँबाट स्ट्रोकमा गएर कलरमा गएर ग्रेडियन्टमा गएर यसलाई ग्रेडर दिन्छु यो कलरकोमा, अनि यसलाई ओके गरिदिन्छु। अनि न्यू स्टाइलमा गएर यसलाई ओके गरेर फेरि यसलाई ओके गरिदिन्छु। त्यस्तै यहाँ माथिलाई सेलेक्ट गरेर अनि विन्डोमा गएर स्टाइलमा गएर यहाँनिर मैले यसरी यसलाई गरेँ भने यो भयो। अब यसलाई केही गर्नु परेन। अब यसमा गएर यसलाई सेलेक्ट गर्ने, यो त हाम्रो भइसक्यो, क्लोज गरेँ। अब यसलाई लिन्छु। अब मैले यसलाई control A control C control W गरेर यसलाई क्लोज गर्छु अनि कन्ट्रोल सिफ्ट भी गरेर यसलाई यहाँ ल्याउँछु अनि कन्ट्रोल टी गरेर यसलाई साइज मिलाउँछु। यति काफी छ। ठिक छ। अब अर्कोलाई लिन्छु, यसलाई फेरि सिलेक्ट गरेर यसलाई सिलेक्ट गर्छु अनि यसलाई फेरि लिन्छु A C W control shift V गरेर पनि आयो। अलिकति रुगा लागेको छ मलाई, त्यही भएर काम गरिरहेको छु, केही छैन। अब सकिने लागेको छ। यो भयो हाम्रो चाहिँ नि 8-12 साइजको फोटोहरू। यसलाई अलिकता यसलाई सानो गरौँ है त, यसलाई अलिकति सानो गरौँ, अलिकति फोटो निक्लेला अलि राम्रो। ल यति भए काफी हुन्छ। ल यतिकैमा यो सिद्धियो। कस्तो लाग्यो? हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। यो मेरो उद्देश्य चाहिँ नयाँ भर्खर भर्खर सिकेकाहरूलाई, भर्खर भर्खर स्टुडियो खोलेकाहरूलाई मैले यो सिकाउन खोजिराखेको हो। यो च्यानललाई हेर्दै गर्नुहोस्। यस्तै अरू नयाँ नयाँ चिजहरू लिएर आउँदै गर्नेछु। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल आज यत्तिकै, धन्यवाद।